दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल वैशाख महिनाको 28 गते सोमबार, एसपीसम्म 2026 मे 11 तारिक। यसैगरी आज जेठ कृष्ण नवमी तिथि सँगै महिला ज्योतिष संघ स्थापना दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था ऐतिहासिक मत ल्याएसँगै एकल सरकार बनाएको रासोपा सरकारको नेतृत्व गरिरहेको बालेन सरकारका एकपछि अर्को निर्णयले यतिबेला राजनीतिक वृत्तमा निकै चर्चा पाएको छ। यसैको विरोध विभिन्न विपक्षी दलहरूले गरिरहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त, सुकुम्बासीलाई कसरी व्यवस्थापन गरिनेछ, रवि लामिछानेले दिएको जवाब यसबारेमा जानकारी दिनेछौँ। देउवा दम्पति पक्राउको प्रक्रिया अगाडि बढ्यो। पूर्व राजा ज्ञानेन्द्रको सक्रियता, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, एसईको परीक्षा भोलिसम्म सार्वजनिक गर्ने तयारी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारको नेतृत्व गरेको छोटो समयमा नै बालेन सरकारको राजीनामा मागिनु प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ बालेन र रविको सम्बन्धबारे रवि लामिछानेको प्रतिक्रियाको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह र आफू फुट्छन् कि भनेर मुख नमिठाउन आग्रह गरेका छन्। जाउलाखेल स्थित स्टाफ कलेजमा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गरेका सभापति लामिछानेले मिल्नुपर्ने राजनीतिक दल र नेता मिल्न नसकेकै कारण नेपाल 70 वर्ष पछि परेको बताउँदै बालेन र आफूबीच त्यस्तो नहुने बताए। उनले आफूहरू देशको भविष्य बनाउने शर्त र लक्ष्यको साथ अगाडि बढेको तर्क गरे। सभापति लामिछानेले पार्टीका केही नेताहरूले बाहिर म यता र उता भनेर बोलेकै कारण मन्त्री नबनेको समेत खुलासा गरेका सभापति रवि लामिछानेले आफूहरू इतिहास लेख्ने यात्रामा रहेको बताए। आफूहरू जीवनी लेख्ने नभई इतिहास लेख्ने यात्रामा रहेको बताएका हुन्। मैले राजनीतिलाई धेरै ठुलो सपनाको रूपमा अगाडि सारेको थिएँ। नेताको रूपमा एउटा मान्छे सरकारको कुन तहमा पुग्छ भन्ने ठुलो कुरा होइन। सरकारको मन्त्रीको रूपमा रहला, प्रधानमन्त्रीको रूपमा रहला, त्यो ठुलो कुरा होइन, तर मुलुकलाई एउटा कस्तो नेतृत्व दिँदैछौँ भन्ने ठुलो कुरा होइन। उनले आफू पार्टीको सभापति, सरकारको प्रधानमन्त्री वा मन्त्री बन्न हिँडेको व्यक्ति नभएको प्रतिक्रिया दिए। उनले त्यस्तो भरममा कसैलाई नपर्न समेत आग्रह गरेका छन्। उनले आफूलाई जीवनीमा ठुलो इच्छा नभएको र जीवनी लेख्नु ठुलो कुरा रहेको बताउँदै इतिहास लेख्ने यात्रामा रहेको दावी गरे। रासोपाका सांसदहरू नयाँ भएको कारणले मात्र नभई सिधै सिक्ने र सिकाउने प्रक्रिया जीवनको एक अभिन्न अङ्ग भएको लामिछानेको भनाइ रहेको छ। यसैगरी रासोपाका सभापति रवि लामिछानेले वर्षौंदेखि दुःख पाएका सुकुम्बासीको स्थायी समाधान गर्न खोजेको बताएका छन्। पार्टीका सांसदको प्रशिक्षण कार्यक्रममा बोलेका लामिछानेले आयोग बनाएर सुकुम्बासीको समस्या समाधान गर्ने बताएका हुन्। कसैलाई पनि बेघरबार नछोड्ने भन्दै उनले समाधानको लागि सरकारले काम गरिरहेको बताए। लामिछानेले सुकुम्बासीका समस्या समाधान गर्न अझै पनि आफूले छाती थापिरहेको सुनाएका छन्। उनले सुकुम्बासीले अधिकार नपाएसम्म छाती नहटाउने स्पष्ट पारे। लामिछानेले आफ्नो कारणले यो समस्या खडा नभएको भन्दै 3 दशकदेखि राजनीति गरिरहेका दलहरूले नै यो समस्या सिर्जना गरेको दावी गरे। हामीले त सुकुम्बासी समस्या समाधान गर्दैछौँ, यो समस्यालाई पुराना राजनीतिक दलहरूले भोट ब्याङ्कको रूपमा राखेका हुन्। हामी यो समस्या समाधान गर्ने क्रममा रहेका छौँ, अझै व्यवस्थित रूपमा गर्न सकिन्थ्यो होला, कुरा सही हो, तर हामी अहिलेसम्म थापिरहेका छौँ, छाती हटेको छैन। उनले यो समाजलाई स्थायी रूपमा समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे। काठमाडौँ लगायत ठाउँमा केहीले राजनीतिक लाभ लिइरहेको बताए। हामीलाई मुर्दाबाद भन्नुहोस् केही छैन, तर हामी अधिकार दिन्छौँ, कुनै पनि नागरिकलाई घर बाहर विहीन बन्ने अवस्थामा पुर्याउने छैनौँ। लामिछानेले पार्टीभित्र रवि र बालेन गुटका भनेर चिनाएपछि केही सांसद मन्त्री नबनेको खुलासा गरेका छन्। उनले यस्तै गरिरहे अर्को पटक सांसदको टिकट समेत नदिने।
चेतावनी दिएका छन्। पार्टीको एउटा लाइन भन्दा बाहिर गएर कुनै झुन्ड समूहमा विश्वास नगर्न आग्रह गर्छु। कोही रवि कोही बालेनतिर भन्छन्, हामी भेट्दा हाँस्छौँ, हामीबीच यस्ता कुरा आउँदा सल्लाह गर्ने समझदारी रहेको छ। हामी यताको हो नि भनेकाले मन्त्री नभएका साथीहरू पनि हुनुहुन्छ। म यतातिरको हो नि भनेर झुक्यानमा नपर्नुहोला। यस्तो भए अर्को पटक टिकट पनि पाउनुहुन्न। मिलाउन मात्रै भनेर आफूहरू नमिलेको उनको भनाइरहेको छ। मिलाउन भनेर मिलेका होइनौ, हामीलाई फुटाउन मिडियालाई रहर लाग्छ, अनेक हेडलाइन दिनुहुन्छ, बास्ना त चल्ला तर खान पाउनु हुँदैन, त्यस्तो हुँदैन, हामी राजनीतिक रूपमा हुर्किसकेका छौँ, लामिछानेको भनाइ रहेको छ। लगातार बालेन सरकारको विरोध गर्दै आएका श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हर्कराज राई साम्पाङले जनतालाई घर बाहर विहीन बनाउने कार्यको आफू सधैँ विरुद्धमा रहेको बताएका छन्। चितवन जाने क्रममा हेटौँडा 11 स्थित थाना भर्याङका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूसँग छलफलमा बोलेका उनले नेपालमा व्याप्त सुकुम्बासी समस्याको दीर्घकालीन समाधान हुनुपर्नेमा जोड दिएका हुन्। राज्यले जनताको घर भत्काएर उनीहरूलाई विस्थापित गर्नु मानवीय र संवैधानिक हिसाबले समेत गलत भएको बताएका उनले नागरिकको बाँच्न पाउने मौलिक हकको संरक्षण गर्नुपर्ने बताए। साम्पाङले आफू प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगतै संसदको पहिलो बैठकमै सुकुम्बासी र अव्यवस्थित बसोबासीका मुद्दालाई मुख्य एजेन्डाको रूपमा उठाएको स्मरण गराएका छन्। सरकारका कामहरूको मूल्याङ्कन गर्दै उनले जनविरोधी र नकारात्मक कार्यहरू विरुद्ध सधैँ खबरदारी गर्दै आएको दावी गरे। अन्य जनप्रतिनिधिहरू जनताको पक्षमा नउभिए पनि आफू एक्लै भए पनि जनताको हक हितको लागि लडिरहने विश्वास दिलाएका उनले संविधानले दिएको आवासको अधिकार कसैले खोस्न नहुने बताए। राज्यले अहिले सुकुम्बासी बस्तीहरूमा आतंक फैलाउने र घर भत्काउने जुन काम गरिरहेको छ त्यो निरङ्कुश कदम भएको उनको तर्क रहेको छ। मेचीदेखि महाकालीसम्मका सम्पूर्ण जनता एकजुट भएर यस्ता कदम विरुद्ध आवाज उठाउनु पर्ने सुझाव दिएका उनले सडक र सदन दुवै ठाउँबाट पीडितको पक्षमा वकालत गर्ने प्रतिबद्धता व्यक्त गरे। जनताको दुःखलाई नजिकबाट बुझेको हुनाले आफू सधैँभरि उनीहरूको साथ र सहयोगमा रहने कुरामा उनले जोड दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा गरिब तथा श्रमिक वर्ग अन्यायमा परेको आरोप लगाएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रधानमन्त्री बालेन्द्र शाह सामाजिक सञ्जाल र अल्गोरिदमको प्रभावमा फाँसीवादी शैलीमा अघि बढिरहेको गम्भीर आरोप लगाएका हुन्। प्रसाईले गरिबका घरसँगै उनीहरूको सपना पनि भत्काएको बताए। प्रसाईले जीवनभरको मेहनत, मजदुरी र पसिनाबाट बनाइएका घरहरू भत्काउँदा श्रमिक वर्गको भविष्य नै सङ्कटमा परेको बताए। उनले वृद्ध वृद्धा, एकल महिला तथा लघुवित्त सहकारी पीडितहरू विस्थापित भएको उल्लेख गर्दै राज्यले कमजोर वर्गमाथि दमन गरिरहेको आरोप लगाए। उनले चुनाव अघि आफूले दलहरूलाई एक ठाउँमा उभ्याएर चुनावमा नजान सुझाव दिएको दावी गर्दै अहिले घन्टीमा भोट हाल्नेहरू समेत निराश बनेको बताए। प्रसाईले केपी शर्मा ओली जस्तै शक्ति केन्द्रीकरण गर्ने प्रवृत्तिमा बालेन अघि बढेको आरोप लगाउँदै शक्तिको स्रोत जनता हुन् भन्ने नबिर्सन चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवा विरुद्ध रेड नोटिस जारी गराउने प्रक्रियाले नयाँ मोड लिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानको लागि काठमाडौँ जिल्ला अदालतले गत 24 चैतमा पक्राउ पुर्जी जारी गरेपछि नेपाल प्रहरीको नेसनल सेन्ट्रल ब्युरो एनसीबीले इन्टरपोललाई पत्रचार गरेको हो। इन्टरपोलले रेड नोटिस जारी गर्न केही आन्तरिक कागजातहरू माग गरेपछि प्रहरी प्रधान कार्यालयले हालै ती विवरणहरू इमेल मार्फत पठाइएको स्रोतले जानकारी दिएको छ। गत 14 फागुनमा उपचारको बहाना बनाउँदै सिङ्गापुर प्रस्थान गरेका देउवा दम्पति त्यसयता नेपाल फर्किने सुरसार गरेका छैनन्। उनीहरू सिङ्गापुरबाटै 7 चैतमा हङकङ गएको र हाल पनि त्यहीँ रहेको आशंका गरिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा देश छोडेका उनीहरू विरुद्ध अदालतको पक्राउ पुर्जी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रतिवेदनको आधारमा कानुनी घेरा कसिलो बनाइएको हो। यसअघि पनि आन्दोलनको क्रममा विदेश गएर फर्केका उनीहरू यसपटक भने पक्राउ पुर्जी जारी भएपछि उतै रोकिएका हुन्। इन्टरपोलले रेड नोटिस जारी गरेमा यसका 196 सदस्य राष्ट्रहरूले देउवा दम्पतिलाई जहाँ भेटे पनि पक्राउ गर्न सक्नेछन्। रेड नोटिस जारी भएपछि उनीहरूलाई पक्राउ गरी कानुनी प्रक्रिया मार्फत नेपाल ल्याउने बाटो खुल्नेछ। एनसीबीले पठाएका पछिल्ला कागजातहरूको अध्ययनपछि इन्टरपोलले उनीहरूलाई वान्टेड सूचीमा राख्दै रेड नोटिस जारी गर्ने सम्भावना बढेको छ। कामु प्रधान न्यायाधीश सपना मल्ल प्रधान यतिबेला बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध सार्वजनिक रूपमै मुखर बन्न थालेकी छन्। उनले कानुन दिवसको अवसरमा दिएको अभिव्यक्तिलाई नेपालको न्यायिक इतिहासमै आक्रामक मानिरहेका छन् जानकारहरू। सपना वरिष्ठताको हिसाबले प्रधान न्यायाधीशको पहिलो र स्वाभाविक दावेदार थिइन्, तर बालेन्द्र शाहले अध्यादेश मार्फत संवैधानिक परिषदको कानुनमै छेडछाड गरेर सपनालाई पाखा लगाइदिएको आरोप लागेको छ र चौथो नम्बरका मनोज कुमार शर्मालाई प्रस्ताव गरिएको छ। संवैधानिक परिषदको उक्त निर्णयले सपनाको प्रधान न्यायाधीश बन्ने सपना ओइलाएको छ। यसैको आक्रोश उनले कानुन दिवसको अवसरमा राष्ट्रपति र उपराष्ट्रपतिलाई साक्षी राखेर वेदना पोखेकी हुन्। यही प्रसङ्गमा रासोपाका सभापति रवि लामिछानेले आफ्नो गर्दन सर्वोच्च अदालतमै रहेको भन्दै हतियार चलाउन कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई चुनौती दिएका छन्। कानुन दिवसको कार्यक्रममा कामु प्रधान न्यायाधीश मल्लले दिएको अभिव्यक्तिमा सङ्केत गर्दै उनले यस्तो बताए, धेरै टसल गरेर र चुनौतीपूर्ण अभिव्यक्ति दिएर के लाभ हुन्छ र म यहीँ छु, मेरो गर्दन यहीँ छ, हतियार चलाइदिन आग्रह गर्दछौँ। अन्यायमा हामी पनि पर्यौँ होला, चिच्चाइ चिच्चाइ न्याय पाऊँ भन्न मन थियो होला, तर अदालतप्रति आशा र भरोसा छ भनिरहेका छौँ। संसारभर तिमीलाई म अदालतमा देखाइदिउँला भनेर पीडितले भन्ने गरेको भन्दै सम्मानित अदालतले यसमा टीका टिप्पणी नगर्न उनले आग्रह गरे। ललितपुरमा आइतबार आयोजित सांसदहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गरेका लामिछानेले भएका 6 जना मध्ये संविधानले दिएको अधिकार अन्तर्गत योग्य एकजनालाई प्रधान न्यायाधीशमा छानेको दावी गरे। संवैधानिक परिषद र प्रधान न्यायाधीशको नियुक्तिलाई परम्परा भन्दा बाहिर गएको भनेको भन्दै लामिछानेले असंवैधानिक भएको भए 6-6 जना किन सिफारिस गरियो भन्दै प्रश्न गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहले आफ्ना मान्छेलाई प्रधान न्यायाधीश बनाउनको लागि अनेक जालझेल गरिरहेको आरोप लगाएका छन्। पार्टी संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिएका उनले बालेन शाहले आफ्ना मान्छेलाई प्रधान न्यायाधीश बनाउन संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको जिकिर गरे। उनले बालेन शाहले संवैधानिक परिषदमाथि आफ्नो नियन्त्रण कायम गर्न सो सम्बन्धी कानुन अध्यादेश मार्फत सम्बोधन गरिएको बताएका हुन्। बालेन शाहका मान्छेलाई प्रधान न्यायाधीश बनाउने कुरा काङ्ग्रेसलाई मान्ने नहुने चेतावनी समेत दिए। आफूले खल्तीबाट झिकेको नामलाई प्रधान न्यायाधीश बनाउने, जसलाई मन लाग्यो त्यसलाई बनाउने, त्यहाँभित्र अमङ the उम्मेद्वार, यो कुरा सोचेर संवैधानिक परिषदलाई आफ्नो नियन्त्रणमा राख्नको लागि संसद आह्वान गर्ने, संसद बन्द गर्ने सबै प्रपञ्च रचिएको छ। अगाडिको प्रधानमन्त्रीले ठ्याक्कै त्यही गर्नुभयो, त्यो बेला हामीले रोक्यौँ, अब अहिले हामीले रोक्न सकेनौँ किनकि यो अध्यादेश बनेर गयो। योभन्दा अगाडिको नेतृत्वमा रहेको व्यक्तिले आफ्नो मान्छे नियुक्तिको लागि पुरै जालझेल गर्नुभयो। उनले केपी ओलीलाई लक्षित गर्दै भने अहिलेको नेतृत्वमा रहेकाले पनि जालझेल गर्दै हुनुहुन्छ, यो हाम्रो लागि आपत्तिजनक रहेको छ, थापाको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिमा सच्चा कम्युनिस्ट शक्तिहरूको एकता अनिवार्य रहेको बताएका छन्। प्रचण्डले विश्व कम्युनिस्ट आन्दोलनको इतिहास नै बहस, विवाद, विभाजन र एकताको श्रृङ्खलाबाट गुज्रिएको उल्लेख गरे। अन्तर्राष्ट्रिय रूपमा पनि कम्युनिस्ट आन्दोलनमा ठूला ठूला उतार चढाव आएका छन्, तर अहिलेको विशेष परिस्थितिमा नेपालका सच्चा कम्युनिस्टहरू एक हुनुको विकल्प छैन, यो आवश्यक पहिला भन्दा झन बढेर गएको छ। संयोजक प्रचण्डले देशमा बाहिरी र साम्राज्यवादी शक्तिहरूको हस्तक्षेप बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरे। राष्ट्रियता र देशको सार्वभौमिकता अप्ठ्यारो अवस्थामा पुगेको टिप्पणी गरेका उनले कम्युनिस्ट शक्तिहरूलाई कमजोर पार्न देशी विदेशी शक्तिहरू लागि परेको दावी गरे। गत निर्वाचनको प्रसङ्ग निकाल्दै प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई सिद्धाउने रणनीति अन्तर्गत पर्दाभित्र धेरै खेलहरू भएको खुलासा गरे। निर्वाचनमा कम्युनिस्टहरूलाई सखा पार्न पर्दाभित्र के के खेल भएका थिए ती सबै कुरा अझै सतहमा आएको छैन, अनुसन्धान हुँदै जाला, तर ती षड्यन्त्रहरू निकै गहिरा थिए। उनले कम्युनिस्ट आन्दोलनलाई जोगाउन र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सबै छरिएका कम्युनिस्ट घटकहरू एक ठाउँमा उभिनु पर्ने आवश्यकता औँलाएका हुन्। सँगसँगै नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बालेन सरकारले गरिब नागरिकलाई सबैभन्दा बढी पीडा दिएको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। दाहालले श्रमजीवी वर्गमाथि सबैभन्दा ठूलो आहत दिने काम सरकारबाट भएकाले सबै नेपालका कम्युनिस्ट पार्टीहरूले वर्गीय पक्षधरताको पक्षमा दृढतापूर्वक उभिएर काम गर्नुपर्ने बेला आएको बताए। उनले कम्युनिस्टहरूको एकताले मात्र वर्ग सङ्घर्षलाई माथि उठाउन सकिने बताए। संयोजक दाहालले भने अहिले सरकारको तर्फबाट सबैभन्दा गरिबहरूमाथि, निमुखाहरूमाथि नै सबैभन्दा बढी आहत र पीडा दिने कोसिस भएको छ। सबैभन्दा गरिब जसको हामी वर्ग आधार मान्दछौँ त्यही वर्गमाथि प्रहार भएको छ। हामीले यो बीचमा वैचारिक ढङ्गले र आफ्नो वर्ग आधारलाई दह्रोसँग समात्नु पर्नेमा कमजोरी भएको छ। हाम्रो वर्गीय पक्षधरमाथि आक्रमण गरेर नेपालमा कम्युनिस्टलाई सिद्धाउने देशी विदेशी प्रतिक्रियावादी लागेको उनले दोहोऱ्याएका छन्। पूर्व राजपरिवारद्वारा गोर्खाको मनोकामना र बक्रेश्वरीको दर्शन तथा पूजा आजा गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज पारस शाह तथा पूर्व युवराङ्गी हिमानी शाह छोरी लगायतका राजपरिवारले मनोकामना र बक्रेश्वरीको दर्शन तथा पूजा आजा गरेका छन्। उनीहरू मनोकामना आइपुगेर आधा घण्टासम्म पूजा आजा गरेको मनोकामना क्षेत्र विकास समितिका कार्यकारी निर्देशक अञ्जन बस्नेतले बताएका हुन्। सो दिन उनीहरू मनोकामना रिटिङ रिसोर्ट एन्ड स्पामा बसेका थिए। आइतबार बक्रेश्वरीको दर्शन गरेर रिसोर्टका सञ्चालक विजय मल्लले बताए उनीहरू आइतबार पोखरा पुगेका छन्। कैलालीको गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्ट मादक पदार्थ सेवन गरेर गाडी चलाउँदा दुर्घटनामा परेका छन्। शनिबार राति मोहना पुल अत्तरिया छलेन सडक खण्डको गेटा क्षेत्रमा उनले चलाएको सुप प्र 01001 झ 601 नम्बरको गाडी अनियन्त्रित भएर सडक छेउको रेलिङमा ठोकिएको हो। दुर्घटनापछि गरिएको परीक्षणमा मेयर भट्टले मदिरा सेवन गरेको खुलेपछि प्रहरीले कारबाही गरेको छ। ट्राफिक प्रहरी कार्यालय कैलालीले मापसी गरेको आरोपमा 500 रुपियाँ र लापरवाहीपूर्वक सवारी चलाएको भन्दै थप 500 रुपियाँ जरिमाना तिराएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी प्रेम साईका अनुसार आफन्त मार्फत जरिमाना रकम बुझाएपछि नियन्त्रणमा रहेको गाडी कागज गरेर छोडिएको छ। दुर्घटनामा परेका मेयर सकुशल रहेका छन् भने गाडीको अगाडिको भागमा क्षति पुगेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा जीवन्त साक्षी र झापाली जनताको बलिदानको प्रतीक मानिएको बिर्तामोड स्थित मुख्य मुक्ति चोकको शालिग यतिबेला भत्काइएको छ। 2046 सालको जनआन्दोलन र त्यसपछिका राजनैतिक परिवर्तनका पदचापहरूलाई लिपिबद्ध गरेको यो संरचना रातारात भत्काइँदा यहाँका स्थानीयलाई पटक्कै चित्त नबुझेको बुझिएको छ। यसका निर्माता र स्थानीय बासिन्दा मात्र होइन, प्रजातान्त्रिक आन्दोलनका अभियन्ताहरू समेत यो शालिग भत्काइएको प्रति आक्रोशित बनेका छन्। निर्माण तथा संरक्षण समितिका संयोजक गोपाल बस्नेतका अनुसार यो झापाली जनताले अन्याय र दमनको विरुद्ध गरेको विद्रोहको एउटा साझा विरासत रहेको थियो। यसको पृष्ठभूमि 2046 सालको जनआन्दोलनसँग जोडिएको छ। तत्कालीन समयमा फागुन 7 गते बिर्तामोडमा भएको विशाल आन्दोलन र त्यसपछिको दमनले यो क्षेत्रलाई एउटा नयाँ पहिचान दिएको थियो। आन्दोलनकै क्रममा विद्यार्थी नेता राम थापाले शहादत प्राप्त गरेपछि आन्दोलनले थप उचाइ लिएको थियो।
राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा भोलि मंगलबार भित्र सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार 29 वैशाख भित्रै नतिजा सार्वजनिक गर्ने गरी तयारी अगाडि बढेको छ। अहिलेसम्म म्यानुअल्ली गर्ने काम सकिएको र प्राविधिक रूपमा केही काम मात्र बाँकी रहेको जानकारी दिए। हामीले पहिला भने जस्तै वैशाख 29 भित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ, उनले भने। परीक्षा नियन्त्रण कार्यालयका अनुसार एसईको नतिजा एसएमएस गरेर आइभीआर वा सिधै वेबसाइटमा गएर हेर्न सकिनेछ। एसएमएस र आइभीआर मार्फत नतिजा नेपाल टेलिकम, जानकी टेक्नोलोजी प्राली र एम्बिसन गुरुबाट हेर्न सकिनेछ। नेपाल टेलिकम मार्फत हेर्नको लागि एसएमएस र आइभीआर दुवैको लागि 1600 कोण प्रयोग गर्न सकिनेछ। एम्बिसन गुरु मार्फत 31061मा र जानकी टेक्नोलोजी मार्फत हेर्नको लागि 35001मा एसएमएस गर्न सकिने कार्यालयले जनाएको छ। इन्टरनेटको माध्यमबाट विस्तृत नतिजा र मार्कसिट हेर्नको लागि कार्यालयले सरकारी तथा निजी क्षेत्रका गरी 14वटा वेबसाइटलाई अनुमति दिएको छ। राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षा देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। परीक्षाको अन्तिम दिन केन्द्रहरूबाट बाहिरिँदै गर्दा परीक्षार्थीहरूको अनुहारमा छुट्टै चमक र राहत देखिएको छ। परीक्षा हलबाट बाहिरिने बित्तिकै विद्यार्थीहरूले एकाअर्कालाई अबिर दलेर र अङ्कमाल गरेर खुसी साटसाट गरेका थिए। कतिपय विद्यालयका विद्यार्थीहरूले विद्यालयको पोसाकमै सामूहिक तस्बिर खिचेर सामाजिक सञ्जाल लास्ट डे अफ स्कुल लाइफ भन्दै पोस्ट गरिरहेका छन्। स्कुल जीवनको अन्तिम खुड्किलो मानिने कक्षा 12 को परीक्षा सकिएसँगै कतिपय विद्यार्थीहरू भावुक पनि देखिएका थिए। वर्षौंदेखिका सहपाठी साथीहरू अब फरक फरक कलेज र विषयतिर लाग्ने हुनाले यो विदाई उनीहरूको लागि महत्त्वपूर्ण क्षण बनेको छ। राजधानीका प्रदर्शनी मार्ग, मिन भवन तथा नयाँ बानेश्वर क्षेत्रका परीक्षा केन्द्रहरू बाहिर विद्यार्थीहरूको उल्लेख्य उपस्थिति र उनीहरूले मनाएको उत्सवले सडकको रौनक नै बदलिएको थियो। अभिभावकहरू पनि आफ्ना छोराछोरीको परीक्षा राम्रो भएकोमा खुसी व्यक्त गरेका छन्। आइतबार पनि लाली बजार चलचित्र प्रतिबन्ध गर्न माग गर्दै वादी समुदायका प्रतिनिधिहरूले विरोध प्रदर्शन गरेका छन्। आफ्नो समुदायको मान मर्दन र चरित्र हत्या हुने गरी निर्माण गरिएको भन्दै लाली बजारलाई प्रतिबन्ध गर्न माग गर्दै माइती घरमा प्रदर्शन गरिएको हो। उनीहरूले वादी समुदायको गर्विलो इतिहासलाई बङ्गाएर समाजमा नकारात्मक भरम फैलाउन खोजिएको आरोप लगाए। वादी जातिको सम्मान कायम गर, लाली बजार चलचित्र बन्द गर लेखिएका ब्यानर र प्लेकार्डहरूसहित उनीहरूले प्रदर्शन गरेका हुन्। यता वैशाख 25 गतेबाट प्रदर्शनरत लाली बजार र मालती मङ्गलेले दर्शकको राम्रो साथ पाएका छन्। प्रदर्शन अघि नै बहिष्कारको चपेटामा परेका यी दुवै फिल्मले पिकअप लिन थालेका छन्। लाली बजार प्रदर्शन भएदेखि नै फिल्मका अभिनेत्री स्वस्तिमा खड्का, अभिनेता रविन्द्र सिंह बानिया र निर्देशक एम थापा सहितको टिम काठमाडौँ उपत्यकाका विभिन्न हलमा पुगेर दर्शकसँग भेट गरिरहेका छन्, जहाँ सब परिवार नै दर्शक बनेर हल आइपुगेकाहरू फिल्म सकिँदै गर्दा रुँदै बाहिरिएका छन्। यस फिल्मले वादी समुदायको पृष्ठभूमिमा आमा छोरीको सम्बन्धको कथा बुनेको छ, जुन कथालाई दर्शकले मन पराउँदै उत्कृष्ट प्रतिक्रिया दिइरहेका छन्। शुक्रबार र शनिबार झैँ आइतबार पनि काठमाडौँ उपत्यकाका विभिन्न हलमा पुगेर कलाकारहरूले दर्शकसँग भेट गरिरहेका छन्। अभिनेत्री स्वस्तिमा खड्का दर्शकबाट प्राप्त प्रतिक्रियाले निकै उत्साहित रहेकी छन्। उनले भनिन्, हामीले फिल्म मार्फत देखाएको विषयलाई दर्शकले स्पष्ट रूपमा बुझ्नु भएको छ। महिला मात्र होइन, पुरुष दर्शकको आँखा पनि रसाएका छन्। डेब्यू अभिनेत्री प्रशंसा सुवेदीले सबै वर्गका दर्शकले फिल्मलाई माया दिएको बताइन्। जेनजी अभियन्ताकी रूपमा चिनिएकी कन्टेन्ट क्रिएटर प्रशंसाले फिल्ममा स्वस्तिमाको छोरीको भूमिका निर्वाह गरेकी छन्। यस्तै रामकृष्ण ढकालको लगानीमा बनेको मालती मङ्गलेले बक्स अफिसमा सुखद व्यापार गरिरहेको छ। सुरुवाती सोहरूमा सामान्य ओपनिङ गरेको यस चलचित्रले शनिबारबाट दर्शकको राम्रो साथ पाउन थालेको हो। चलचित्र हेरेर निस्किएका दर्शकहरूले दिएको सकारात्मक प्रतिक्रियाकै कारण फिल्मले दर्शक तानिरहेको छ। निर्माता तथा वरिष्ठ गायक रामकृष्ण ढकाल सहित कलाकारहरू वर्षा राउत, विजय बराल, मेक्सम गौडेल र उमेश सुनाम हलमा पुग्दा दर्शकको हुटिङ, सिठी र गडगडाहट तालीले माहौल निकै रोमाञ्चक बनेको छ।
सगरमाथा आधार शिविरमा सरकारी निकायको कमजोर उपस्थितिले अनधिकृत गतिविधि बढेको पाइएको छ। आरोहणको लागि पुगेका स्वदेशी तथा विदेशीहरूले राष्ट्रियता र सार्वभौमिकतामा समेत असर पर्ने किसिमका गतिविधि गर्ने गरेको आरोहण दलका सदस्यहरूले बताउने गरेका छन्। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणबाट उल्लेख्य राजस्व सङ्कलन भए पनि अवैधानिक तथा अनधिकृत गतिविधि बढेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। हालै एक टेन्टमा भारतीय झण्डा फहराइएको तस्बिरप्रति धेरैले चासो राखेका छन्। त्यहाँ नेपाल भारतको संयुक्त झण्डा भए पनि भारतीय ठुलो र नेपाली झण्डालाई खुम्चाएर सानो आकार देखाइएको छ। इन्डो तिब्बत सीमा प्रहरीको टोलीले झण्डा राखेको अनुमान गरे पनि आधिकारिक प्रमाण फेला पारेको छैन। नेपाल सरकारको पर्यटन विभागको फिल्ड अफिस आधार शिविरमा भए पनि न्यून संख्याका कर्मचारी र क्षेत्राधिकार सीमित भएकाले अवैधानिक गतिविधि न्यूनीकरण हुन सकेको छैन। सगरमाथाको अन्तर्राष्ट्रिय गौरवलाई कायम राख्दै तोकिएको क्षेत्र अधिकारभित्र रहेर काम गर्दा सानातिना कमी कमजोरीलाई अतिरञ्जित नगर्न समेत आग्रह गरिएको छ। यता विभागको फिल्ड कार्यालयले अनधिकृत रूपमा राखिएका झण्डा वा अन्य सामग्रीहरू हटाइसकेको दावी गरेको छ। दलित समुदायबाट पहिलो पटक विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरी इतिहास रचेका आरोही विजय घिमिरे विश्वकर्माको निधन भएको छ। सगरमाथा आरोहणको क्रममा लेक लागेर 36 वर्षीय घिमिरेको आइतबार आधार शिविर क्षेत्रमा निधन भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक विकास राईका अनुसार आइतबार सगरमाथाको क्याम्प 1 क्षेत्रमा पुगेका घिमिरे अचानक बिरामी परेका थिए। टाउको दुख्ने, श्वास प्रश्वासमा समस्या हुने तथा पेट दुख्ने लक्षण देखिएपछि उनलाई तत्काल आधार शिविरतर्फ फर्काइएको थियो। उद्धारकै क्रममा उनको बाटोमै मृत्यु भएको प्रहरी निरीक्षक राईले जानकारी दिएका हुन्। ट्रेक नेपाल कम्पनी मार्फत आरोहण अभियानमा सहभागी घिमिरेलाई हेलिकप्टर मार्फत उद्धार गरी लुक्ला हेलिप्याड ल्याइएको छ। घटनाको थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय नाम्चीबाट प्रहरी निरीक्षक तुलबहादुर सलामीको नेतृत्वमा टोली खटिएको हो। सोलु दुधकुण्ड नगरपालिका 7 भित्ताखर्क निवासी घिमिरे दलित समुदायबाट सगरमाथा शिखर चुम्ने पहिलो आरोही रहेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 65 थान मोटरसाइकल तथा स्कुटर फेला पारेर सम्बन्धित धनीलाई हस्तान्तरण गरिएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आइतबार आयोजित कार्यक्रममा फेला परेका 45वटा मोटरसाइकल र 20वटा स्कुटर सम्बन्धित सवारी धनीलाई जिम्मा लगाइएको छ। कार्यालयमा कार्यालय प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले पछिल्लो समय उपत्यकामा मोटरसाइकल तथा स्कुटर चोरीका घटना बढ्दै गएकाले नियन्त्रणको लागि विशेष रणनीतिको साथ प्रहरी परिचालन गरिएको जानकारी दिए। उनले सादा पोसाकमा खटाइएको विशेष टोलीले विभिन्न स्थानमा निगरानी, खोज तलास तथा सूचनाको आधारमा अभियान सञ्चालन गर्दै आएको बताए। चोरी भएका अधिकांश सवारी साधन उपत्यकाका विभिन्न भागमा नम्बर परिवर्तन गरी प्रयोग गरिएको अवस्थामा फेला पारिएको थियो भने केही सवारी साधन बिक्रीको तयारीमा रहेको सूचनाको आधारमा नियन्त्रणमा लिएको बताइएको छ। अनुसन्धानको क्रममा चोरीमा संलग्न केही व्यक्तिलाई पक्राउ गरिएको र अन्यको खोजी भइरहेको प्रहरीले जनाएको छ। सवारी साधन फिर्ता पाएपछि धेरै सवारी धनीले खुसी व्यक्त गरेका छन्। कतिपयले मोटरसाइकल हराएको लामो समय भएकाले भेटिने आशा नै मारिसकेको अवस्थामा प्रहरीको सक्रियतामा फिर्ता पाएको भन्दै धन्यवाद व्यक्त गरेका हुन्। प्रहरीले सवारी साधन चोरी नियन्त्रणको लागि नागरिकलाई सचेत रहन आग्रह गर्दै सार्वजनिक स्थानमा सवारी पार्किङ गर्दा सुरक्षित स्थानको प्रयोग गर्न, डबल लक प्रणाली अपनाउन, अपरिचित व्यक्तिलाई सवारी साधन नदिन तथा आवश्यक सुरक्षा सतर्कता अपनाउन सुझाव दिएको छ। कागेश्वरी मनोहरा नगरपालिका 9 गोठाटारमा रहेको नागेश्वर महादेव मन्दिरमा चोरी भएको छ। मन्दिर संरक्षण तथा व्यवस्थापन समितिका अध्यक्ष प्रकाश रायमाझीले राति मन्दिरको भेटी राखिएको बाकस चोरी भएको जानकारी दिए। पूजा गर्न जाने क्रममा पुजारीले भेटीको बाकस नदेखेपछि खोजी गर्दा कतै नपाइएको जानकारी प्राप्त भएको उनले बताए। बाकस महाशिवरात्रि पर्वपछि नखोलिएकाले त्यसमा करिब रु 8 देखि 10 लाखसम्म रहेको जनाइएको छ।
यहाँ मन्दिर सुरक्षाको लागि राखिएका प्रहरी बिट गत भदौको जेनजी आन्दोलनपछि हटाइएको थियो। समितिले प्रहरी बिट पुनर्स्थापनाको माग गर्दै आएको थियो। पशुपति क्षेत्रस्थित गौचरणमा रहेको नागेश्वर मन्दिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको क्रममा गोठाटारमा स्थानान्तरण गरिएको थियो। भरतपुर महानगरपालिका 4 धर्मचोक स्थित चौतारी पार्टी प्यालेसमा आयोजित विवाहको भोज खाएपछि फुड पोइजनिङ भई बिरामी हुनेको संख्या 93 पुगेको छ। तीमध्ये 50 जना विभिन्न अस्पतालमा उपचाररत रहेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यही वैशाख 23 गते भोज खाएकाहरू बिरामी हुन थालेका हुन्। बिरामीको भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र कलेज अफ मेडिकलमा उपचार भइरहेको छ। हालसम्म बिरामी भएका 93 जना मध्ये 50 जना उपचाररत रहेका छन्। 2 जनाको सघन उपचार कक्षमा राखेर उपचार गरिएकोमा अवस्थामा सुधार आएपछि वार्डमा सारिएको छ। बिरामी सबैको अवस्था खतरा मुक्त रहेको बताइएको छ। घटनापछि पार्टी प्यालेसका 2 जनालाई नियन्त्रणमा लिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले यस सम्बन्धी थप अध्ययन गर्ने प्रहरी उपरीक्षक पुरीले जानकारी दिए। डिभिजन कार्यालय प्रमुख प्रमोद चन्द्र पौडेलले चिकित्सकले विषाक्त खानाको कारण बिरामी भएको मौखिक रूपमा जनाएको र बाँकी विषयमा आफूहरूले अनुसन्धान गर्ने बताए। बिरामीमा उच्च रक्तचाप, कडा ज्वरो र पखालाको लक्षण देखिएको छ। झापामा जंगली च्याउ खाएर एकै परिवारका 11 जना बिरामी परेका छन्। बाह्रदशी गाउँपालिका 2 बुट्टाबारीका तेजबहादुर खवासको परिवारले आइतबार खानामा जंगली च्याउको परिकार बनाएर खाँदा बिरामी परेका हुन्। जंगलबाट ल्याइएको च्याउ पकाएर खाएपछि परिवारका सबै सदस्यको स्वास्थ्यमा समस्या देखिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काले बताएका हुन्। बिरामीलाई तत्काल उपचारको लागि प्रादेशिक अस्पताल भद्रपुर लगिएकोमा प्रारम्भिक उपचारपछि 9 जनालाई दमक स्थित बाल अस्पतालमा थप उपचारको लागि पठाइएको छ। उनका अनुसार बिरामी मध्ये 2 जनाको अवस्था मध्यम र अन्यको अवस्था सामान्य रहेको छ। यसैबीच प्रहरीले जंगली च्याउ सेवन गर्दा विषाक्त हुने र स्वास्थ्य समस्याको जोखिम रहने भएकाले पहिचान नभएका च्याउ नखान सर्वसाधारणहरूलाई आग्रह गरेको छ। पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा एक प्रहरी चौकीमा आतंककारी आक्रमण हुँदा 15 प्रहरीको ज्यान गएको छ। बन्नु मेडिकल एन्ड टिचिङ इन्स्टिच्युटका प्रवक्ता नोमान खानले मृतकको संख्या पुष्टि गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। नोमानका अनुसार ज्यान गुमाउने सबै प्रहरी कर्मचारी हुन्। यसबाहेक 3 जनालाई पनि अस्पताल ल्याइएको छ, जसको अवस्था खतरा मुक्त रहेको बताइएको छ। यसअघि बन्नु रेन्ज प्रहरी अधिकारी सज्जाज खानको कार्यालयबाट जारी विज्ञप्तिमा फतेह खेल चौकीको भवनको भग्नावशेषबाट 12 जना प्रहरीको शव निकालिएको र 3 जनालाई जीवितै उद्धार गरिएको उल्लेख गरिएको थियो। समाचार एजेन्सी रोइटर्सका अनुसार बन्नु सहरको बाहिरी इलाकामा रहेको प्रहरी चौकीमा विस्फोटक पदार्थ भरिएको गाडी ठोकिएको थियो। एक सुरक्षा अधिकारीले विस्फोटपछि कट्टरपन्थीहरू चौकीभित्र पसेर प्रहरीमाथि गोली प्रहार गरेको दावी गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।